नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्दछु। मेरो फेसबुकको मेरो प्रोफाइलमै अहिले लाइभ गर्दैछु र आज चाहिँ लाइभ गर्ने विशेष विषयवस्तु चाहिँ मेरो त्यति धेरै ठुलो कुरा त होइन, तर हङकङमा एनआरएनएको चुनाव लाग्दैछ, त्यही कुरा गर्नको लागि वास्तवमा आएको छु र केही मेसेजहरू दिनको लागि पनि आएको छु, किनभने बिचमा यो भिडियोहरू हाम्रो अध्यक्षज्यूहरूसँग र हाम्रो विभिन्न व्यक्तिहरूसँग पनि कुराकानीहरू भइरहेको थियो कि मेम्बरसिपको लागि अनि मेसेजहरू दिनको लागि वास्तवमा म आएको छु। एउटा छुट्टो लाइभ लिएर आएको हो। खास गरी म देवराज राई, तपाईँलाई म हार्दिक स्वागत गर्दछु। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म आशा गर्दछु कि तपाईँको समय राम्ररी डिनर गरिसक्नुभयो होला र हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ अलिकति सुइटेबल होला र नेपालभन्दा बाहिर बस्ने जसले नेपाली समुदायलाई नेतृत्व प्रदान गरिरहनु भएको छ, जसले आफ्नो ठाउँहरूमा एनआरएनएमा लागेर अर्थात् एनआरएनएको लागि केही न केही आफ्नो भूमिकाहरू निर्वाह गरिरहनुहुने मित्रजनहरूको लागि एउटा राम्रो मेसेज पनि हुनसक्छ। कतिजनालाई मन नपर्न पनि सक्छ कि धेरै नै नेगेटिभ मेसेजहरू पनि जान्छ। तर मेरो एउटा कुरा के छ भने यहाँहरूले मेरो मेसेज सुन्दै हुनुहुन्छ भने म आशा गर्दछु कि यो चाहिँ गैर आवासीय नेपाली सङ्घ एनआरएनएले चाहिँ सातौँ अधिवेशन चाहिँ यो जुलाई 28 तारिक 2019मा दिनको 11 बजेदेखि इन्डियन क्लबमा आयोजना गर्दैछ र यो सातौँ अधिवेशन हो र गैर आवासीय नेपाली सङ्घको यो सातौँ अधिवेशनमा हङकङमा सर्वाधिक ठुलो सङ्घ संस्था, धेरै सङ्घ संस्थाहरू छन्, तर ती सङ्घ संस्थाहरूमा यो संस्थाले चाहिँ मेम्बरसिपको हिसाबले पनि सबैभन्दा ठुलो हो र हामी के आशा गर्न सक्छौँ भनेदेखि अलि बढी नै चहल पहल हुने एउटा अर्गनाइजेसन हो। नेपाल सरकारले पनि मान्यता दिइसकेपछिको यो एउटा राम्रै एउटा संस्था जहाँ चाहिँ हाम्रो नेपालसँग डाइरेक्ट कनेक्सन हुन्छ, त्यही भएर यो एउटा नेपाल कनेक्सन गर्ने एउटा राम्रो माध्यम पनि हो एनआरएनए। हुन त आफ्नो आफ्नो विचारधाराहरू हुनसक्छ, तर एनआरएनएले सोफा नेपालसँग कनेक्ट भएर काम गरिरहेको छ। यसमा धेरै वाद विवादहरू पनि आउने गर्छ, तर पनि यसले नकार्दैनन् कि एनआरएनएको भूमिका इम्पोर्टेन्ट नै छ र हामी हङकङमा बस्नेहरूको लागि त यो बडो यो एकदमै ठुलो होहल्ली हुने एउटा चुनाव हुने एउटा माहौलको तयार हुने एउटा संस्था हो, जुन संस्थाले कहिलेकाहीँ हाम्रो समुदायमा तरङ्गित नै बनाउने गरेको छ। यसपालि चाहिँ नयाँ सदस्यता तथा अद्यावधिक जुलाई 15देखि 2019 रातको 10 बजीसम्म रहेछ, जुलाईको 15सम्म रहेछ मेम्बरसिप गर्नको लागि र जो रजिस्ट्रेसन गर्नको लागि र नयाँ सदस्यताको लागि चाहिँ एक प्रति फोटो 200 हङकङ डलर पनि म्यानेज गर्नुपर्ने रहेछ र हङकङ आइडी र पासपोर्टको प्रतिलिपि स्वयं लिई उपस्थित हुनुपर्नेछ र सदस्यता अवधिका लागि 100 अद्यावधिका लागि, मतलब जो पहिला पुरानो सदस्य हुनुहुन्छ उहाँहरूको लागि चाहिँ $100 रहेछ। र यसको लागि म तपाईँलाई एउटा यो फोटो देखाउँ भनेर कोसिस गरिरहेको छु, तर म अहिले सफल भएको छैन। तर पनि म तपाईँलाई फोटो देखाउँछु कि यो अधिवेशन ले चाहिँ वास्तवमा हाम्रो नेपालीहरूले जो एनआरएनएमा लाग्नुहुन्छ, एउटा धेरैले रहर गरेको पनि हामी देख्छौँ कि सायद ठुलै होला, राम्रै अर्गनाइजेसन होला, जसको कारणले गर्दाखेरि चाहिँ निकै गतिविधिहरूमा हुने गरेको छ। यो मैले फोटोमा तपाईँलाई देखाउँदैछु, यो फोटोमा चाहिँ सम्पूर्ण इन्फर्मेसनहरू छ। हुन चाहिँ म हाम्रो अध्यक्षज्यू जो अध्यक्ष हुनुहुन्छ टिका गुरुङज्यू, राधिकाज्यूलाई मैले सम्पर्क गर्न कोसिस गरिरहेको थिएँ। सम्भव भयो भने म इन्टरभ्यू गर्छु उहाँहरूसँग र जो जो क्यान्डिडेट हुनुहुन्छ उहाँहरूसँग पनि इन्टरभ्यू गर्छु। अन्य मुलुकहरूमा हुनुहुने कोही मित्रहरू यदि अध्यक्षको लागि प्रत्याशी हुनुहुन्छ वा कुनै पोस्टको लागि वा केही कुरा मेसेज दिन चाहनुहुन्छ जो नेपाल कनेक्सन हुने राम्रा कुराहरू छन् भने अवश्य पनि अब हाम्रो लेभलमा म के गर्न सक्छु तपाईँलाई म जस्ट आफ्नो लेभलमा तपाईँलाई म अवश्य पनि इन्टरभ्यूहरू यदि समय कन्ट्याक्ट भयो भने म तपाईँलाई इन्टरभ्यू लिन चाहन्छु र पहिला पनि मैले लिएको थिएँ। र यहाँहरू मित्रहरू, यो हङकङको यो इन्फर्मेसन हो र यो हङकङमा चाहिँ गैर आवासीय नेपाली सङ्घ हङकङको सातौँ अधिवेशन चाहिँ यो 28 जुलाईमा हुँदैछ र केही मेसेजहरू छ र कोही रहर गर्दै हुनुहुन्छ, कोही पदाधिकारी हुनुहुन्छ भनेदेखि भन्नुहोला। र केही मेसेजहरू यो त्यति धेरै मान्छेले रुचि त गर्दैनन्, तर पनि धेरै व्यक्तिहरूले एउटा क्रिटिसाइज गरेको हामी देख्छौँ कि सङ्घ संस्थाको यति ठुलो राजनीति किन गर्नु पर्यो, यति धेरै सङ्घ संस्थाहरू किन हुनु पर्यो र यो एनआरएनमा चाहिँ के छ त्यस्तो भन्नेहरू पनि छ, नभएको होइन। तर मलाई के लाग्छ भने जो संसारका जुनसुकै जुन जुन ठाउँहरूमा जुन जुन भूमिहरूमा हामी बसिरहेका छौँ, हामीलाई नेपालीहरू जो चहल पहल भइरहेको छ र चहल पहल हुनु आफैमा राम्रो हो, एक्टिभ सोसाइटी हुनु आफैमा राम्रो हो। त्यसैले जो हङकङमा जो जो हुनुहुन्छ, एनआरएनको चुनाव आउँदै रहेछ र हामीले पोस्टर हेऱ्यौँ र इन्फर्मेसन पनि हामीले हेरिरहेका छौँ र केही व्यक्तिहरूसँग अवश्य पनि समय मिल्यो भने म चाहिँ सेवा सेमुना दाजु भनेर भन्नुभएको रहेछ लुकेन भाइले। हेलो भाइ, सेवा सेमुना भाइलाई पनि। र मित्रहरू, एनआरएनएको चुनाव लाग्दै रहेछ, नयाँ मेम्बरसिपको लागि $200 अनि एक प्रति फोटो, आइडी, पासपोर्ट, तपाईँसँग जे जे डकुमेन्ट छ। र मैले यो देखाइरहेको छु कि यो जुन यो छ, यो माथि यो पोस्टरमा हेर्नुहोला र यहाँनिर लेखिएको छ कि तपाईँले गैर आवासीय नेपाली सङ्घ हङकङको सातौँ अधिवेशन तपसिल बमोजिम मिति समय र स्थानमा हुने सम्पूर्ण सदस्य महानुभावहरूलाई जानकारी गराउँदछौँ भनेर भन्नुभएको छ। र हामी चाहन्छौँ कि जो जसले रहर गर्नुहुन्छ, जसले समाजलाई नेतृत्व प्रदान गर्न चाहनुहुन्छ, हामी उहाँहरूलाई शुभकामना दिउँ कि यस्तो काम गर्नु पनि गाह्रो काम हो र यहाँहरू जो जो हुनुहुन्छ, जो जो रहर गर्नुहुन्छ, उहाँहरूलाई हामी शुभकामना मात्रै दिन सक्छौँ, बाँकी त के भन्ने र। योभन्दा अगाडि निकै घटनाहरू घटेको थियो अघिल्लो पालि, निकै मुद्दा मामिला पनि भयो, हामी सुन्यौँ। र एनआरएनए सधैँ विवादित हो। हामी हङकङमा पनि हल्ला, विश्वमा हल्ला हुने ठाउँहरूमध्येमा हङकङ पनि एउटा ठाउँ हो र त्योभन्दा अरू पनि छ। युकेमा पनि हो हल्ला भइरहेको हामीले हेरिरहेका छौँ। त्यस्तै गरेर युएसएमा हो हल्ला भइरहेको थियो। कति मानिसहरूले ए नारायण भनेर भन्नुहुन्छ, मतलब किन यस्तो भयो होला नि भन्नेहरू पनि छ, नभएको होइन। तर एनिवे, यहाँहरू सबैजनालाई अब आफ्नो आफ्नो विचारको कुरा हो र यहाँहरू सबैजनालाई यो एउटा छोटो इन्फर्मेसन। अनि थोरै अब हङकङमा पनि अनरेस्ट छ, अहिले आन्दोलन भइरहेको छ, पुलिस हेडक्वार्टरहरू घेराउ भइरहेको छ। यो घडीमा वास्तवमा मैले हाम्रो आफ्नो गन्थन मन्थन लाउँदा पनि त्यति सान्दर्भिक त नहोला, तर एउटा नेपाललाई कनेक्सन गर्ने भएको हुनाले एउटा नेपाल कनेक्सनको रूपमा म लाउने गरेको छु र त्यसैले मैले मेसेजहरू दिएँ। मलाई लाग्छ कि यो तपाईँलाई मन पर्यो नै होला, मन पर्यो नै होला। अनि अर्को कुरा चाहिँ मैले फेसबुकमा एउटा प्रोफाइल हाम्रो गणेश सरलाई ट्रिब्युट गरेर मैले एउटा उहाँको एउटा लेख, नरेन्द्र राज प्रसाईले लेख्नु भएको एउटा लेख, सुन्ने लेख तयार गरेको छु अनि सुन्नुहोस् भन्ने मेरो सुन्नुहोला। र एचके नेपाली च्यानलमा मैले अपलोड पनि गरेको छु। हजुर हजुर, सुन्नु चामलिङज्यू, हजुर यो दिदी, यो चाहिँ $200 चाहिँ यो मेम्बरसिपको लागि हो र यो मेम्बरसिप चाहिँ 2 वर्षको लागि भ्यालिड हुन्छ हजुर है त। र यहाँहरू सबैजनाबाट म बिदा माग्छु। यहाँहरूको समय, यहाँहरूको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद। एकदमै छोटो लाइभ लिएर आएको म वास्तवमा यो अलिक थोरै मेसेज मात्र दिनु थियो कि यो मेसेजले चाहिँ खास गरी माहौल तयार होस्। अब चाहिँ हामी पनि हङकङमा हो हल्ला गरौँ, एनआरएनको चुनाव लगाइदिनु खोजेको भए है त। Thank you so much.